कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वच्छ जीवनको आधार भन्ने नारासहित आज नेपालमा पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाइएको छ। दिवस मनाइएपछि किसानहरू हर्षित भएका छन्। अर्थतन्त्रको मूल आधार कृषि भएकाले सरकारले कृषिमा लगानी बढाउनु पर्ने भन्दै सरकारवालालाई गीतबाटै किसानहरूले ध्यानाकर्षण गराए।
अर्थतन्त्र सकिन्छ चलाउन जान्यो भने धान कोदो फलाउन।
मलजल बिउको व्यवस्था भए नि हुन्छ निर्वाह
परदेश नगए नि।
कृषि विभागको आयोजनामा चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताँथलीमा कृषक सम्मानसहित कोदो रोपिएको हो। कोदोजन्य बाली जलवायु अनुकूल भएकाले न्यून मलखाद र पानी बिना पनि यसको उत्पादन हुने भएकाले खाद्य सुरक्षामा कोदोको ठूलो महत्त्व रहने सरोकारवालाको दावी छ।
यो बालीको महत्त्व बढेर गएको छ। अहिले कोदो बालीलाई कुअन्न होइन, श्री अन्न, एकदम अन्नहरूमा पनि श्रेष्ठ अन्न भनेर यसको पौष्टिक महत्त्व, यसको धार्मिक महत्त्व, यसका विविध महत्त्वको हिसाबले यसलाई महत्त्व दिँदै आएको छ।
5 वर्ष अगाडिदेखि चाहिँ यो कोदो बालीको अन्नको चाहिँ यो उपभोग चाहिँ अत्यन्त वृद्धि भयो।
भने हरेक वर्ष 3.36% का दरले यसको इम्पोर्ट बढिरहेको अवस्था छ।
हाम्रो क्षेत्रमा यो कोदोको खेतीको चाहिँ जुन बजारीकरण नपाउने, यसको चाहिँ जुन मूल्य किसानले पाउनु पर्ने नपाउने र यसको चाहिँ अलिक बढी खर्चिलो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यसको उत्पादनमा चाहिँ थप उजागर गर्दै चाँगुनारायण नगरपालिकाबाट यो सुरुवात गऱ्यौँ भनेर हामीले यो मूल समारोह समितिको आयोजना यहाँ गरेका छौँ।
समुद्री सतहबाट 60 देखि 3650 मिटरको उचाइसम्म नेपालका 77 जिल्लामा कोदो उत्पादन हुन्छ। खेर गएको बाँझो जमिनमा सहजै उत्पादन गर्न मिल्ने मात्रै होइन, स्टार होटलमा कोदोको विभिन्न प्रकारको माग अत्याधिक भएकाले कोदो उत्पादनमा जोड दिनुपर्ने सरोकारवालाको बुझाइ छ। दिवसका अवसरमा किसान मैत्री थप कार्य अघि सारेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बताउनुभयो।
वास्तवमा नेपालीहरूका लागि अत्यन्त महत्त्वपूर्ण र अनिवार्य बनाउन कसरी सकिन्छ भन्ने सन्दर्भमा पनि केही छलफलहरू भएका थिए र कोदो दिवस मनाउनका लागि हामी सबैले प्रयत्न गरौँ भनेर लागियो।
कार्यक्रम स्थलमा किसानले कोदोका विभिन्न परिकार समेत बनाएर यसको बहुउपयोगिताका बारेमा झल्काएका थिए। नेपालले आर्थिक वर्ष 2081-82 को एक वर्षमै 76 करोड बढीको कोदो आयात गरेको जनाएको छ। कोदोको परनिर्भरता कम गर्न स्थानीय उत्पादन र खपतलाई बढाउनु पर्ने आवश्यकता औँल्याइएको छ। आयात मात्रै 18,316 मेट्रिक टन भएको विभागले जनाएको छ। कोदो जस्तो परम्परागत स्थानीय उत्पादनको प्रवर्धन, पोषण सुधार र जलवायु संरक्षणको सन्देशसहित पहिलो राष्ट्रिय कोदो दिवस सुरुवाती दिवस भएको सरोकारवालाको भनाइ छ। यसको प्रवर्धनमा सरकारले सहजीकरण र स्वयं किसानहरू लागेमा आयात होइन निर्यात गर्न सकिनेमा दुई मत छैन। यस विषयमा सरोकारवालाको भूमिका अझ महत्त्वपूर्ण हुन जरुरी छ।